तिमाल माबार गाङ नोन गाङ आबिना खाइमै दुईदैन नाम थारबला ग्यामरी ब्राबो जो आले ngandai burgole enden cham। अब यसको अर्थ तिमाल महाभारत डाँडै डाँडा, कहिले पनि भिर पहरा बाढी नभनिकन मुक्तिको बाटोमा लागिरहनुभएका दाजुभाइहरू हामीलाई पनि तपाईँहरूको साथमा लिएर जानुहोस् भनेर चाहिँ बहिनीहरूले चाहिँ दाजुहरूलाई रिक्वेस्ट गरेको गीत हो त्यो त्यति बेलाको चाहिँ।
यसको अर्थ? अनि दाजुहरूले भन्ने चाहिँ कस्तो?
दाजुहरूले निबरी आँगासे पाङमाराङ थेसेमा फुरफुर ताङमाराङ सजिलो आरे युद्ध लाग्यालाम ब्रातो मुला मेलाम लाम। त्यसको अर्थ चाहिँ बहिनीले भने जस्तै युद्धको बाटो सजिलो छैन, युद्ध चाहिँ यो आगोको लप्कै लप्का हिँड्ने पर्ने बाटो हो भनेर भन्छ। अनि फेरि बहिनीले भन्छ युद्धरी ngaला ठाम साइनन् वाला ताना चुसा बाम साइनन् जालीला ग्लेटिम पोबरी जेजेआले निबरी तयार तयार ताजिङाम जस्तै निबरी आँगासे पाङमाराङ, त्यो अघि नै भइसक्यो।
त्यो गाएर गाएर सुन्नु, त्यो त गाएर सुनाउनु पर्यो।
युद्धरी ngaलाका ठाम साइनन् वाला ताना चुसा बाम साइनन् जाली लाग्ले ठिम पोबरी जेजाले तयार ताजी निबरी यो जाली शोषक वर्गको सत्ता चाहिँ फ्याँक्नको लागि म तयार भएँ, म तयार छु, बरु म मर्न तयार छु, मेरो रगतले यो भूमि सिन्चित भए पनि म आउँछु, म तयार छु भन्छ। अनि त्यस पछाडि सँगै हिँड्छ।
यो चाहिँ तपाईँ माओवादी केन्द्रबाट निर्वाचित हुनुभयो, त्योभन्दा अगाडि तपाईँ जतिखेर सशस्त्र द्वन्द्व चल्यो त्यतिखेर तपाईँ भूमिगत रूपमा पनि लाग्नुभयो, त्यतिखेर रचिएको गीत भयो।
द्वन्द्व हुँदाखेरि रचिएको गीत।
जस्तो त्यति बेलामा गाइएका गीतहरूमा जुन ऊर्जा, जुन प्रेरणा पाइन्थ्यो नि, जस्तो 52 साल पछाडि सशस्त्र द्वन्द्व सुरु भयो र हामीले हेर्दाखेरि त्यो गीत मलाई लाग्छ कतिपय मानिसहरू त्यो गीत सुनेकै आधारमा पनि हामी लड्नुपर्छ, भिड्नुपर्छ भनेर लाग्थ्यो होला।
हो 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 हो।
अब अहिले त्यस्तो खालको वातावरण छैन, तर अहिले गाउँघरमा त्यस्तो गीतहरू रचना गरेर मानिसहरूलाई जागरुक बनाउनुपर्छ भन्ने त्यो कुनै सम्भावनै नभएर हो कि अथवा त्यतातिर मान्छेहरू नलागेर हो कि उतिखेर माइला लामा लगायतका मान्छेहरूले गाएको गीत त्यो नाचिराखेको त्यो ऊर्जा अहिले कहाँ हरायो?
ऊर्जा।
त्यो खानी खोलामा कतै छ कि भएको पनि हुनसक्छ।
यो गीतहरूको पुस्ता र अहिलेको पुस्ताको बिचमा चेतनामा ठुलो डिफ्रेन्स छ। यो अहिले प्रविधिले ल्याएको मनोरञ्जनको विभिन्न माध्यमहरूले पनि मान्छेलाई विकेन्द्रित बनाएको छ नि त। मान्छे एउटै चिजमा कन्सन्ट्रेट भएर अब 5 मिनट टिक्न नसक्ने ठाउँमा पुग्यो। अनि यो साहित्य, यसको भाव, यसको मर्म, यसको सैद्धान्तिक पक्ष, यसको चाहिँ दार्शनिक पक्ष, यसको हृदयसँग सम्बन्धित चिजहरू चाहिँ त्यति धेरै चाहिँ मान्छेले अनुसरण गर्न नसक्ने ठाउँमा पुग्यो। यसको अर्थ यो होइन कि फेरि यसको मृत्यु भयो, त्यो होइन। यसको स्पेस छ, यसलाई लैजान सकिन्छ, घर दैलोमा पुर्याएर यसलाई चाहिँ अभियानात्मक रूपमा लैजान सकिन्छ। तर अहिले यसलाई कहाँ लानुपर्छ भन्दाखेरि मान्छेसँग त अहिले त स्टेजमा भन्दा मान्छे, तपाईँले एउटा पोस्ट गर्नुहुन्छ, एउटा टिकटकमा 10,000 जनाले हेर्छ, अनि कार्यक्रममा बोलाउँदा त 100 जना मान्छे हुन्छ। एउटा स्टेजमा गएर एउटा कलाकारले आफ्नो स्टेजमा चाहिँ गीत प्रस्तुत गर्दाखेरि 200-300, गाउँको कुरा गरे, सहरमा त एउटा कन्सर्टमा धेरै मान्छे हुन्छ, तर गाउँतिर जाँदाखेरि त 200-300 हुने। अहिले मान्छे भनेको कुनै पनि पार्टीको कार्यक्रममा पनि 300 भन्दा बढी मान्छे नहुने ठाउँमा पुगिसक्यो। भनेपछि के हुन्छ भन्दाखेरि उस त्यहाँ जाँदाखेरि उसको भ्युवर 303 दर्शक 300 जना हो।
दर्शक श्रोता
अब यता आउँदाखेरि त उसले एउटा टिकटकमा हाल्नु त लाख नै पुग्ने भयो, अब 10 लाख पुग्ने भयो।
भनेको अहिले यो आधुनिक प्रविधिको कारणले चेतनामूलक भन्दा पनि माया प्रेमका गीत सङ्गीत बढी भए।
अनि मान्छेलाई छिटो आकर्षित त्यसले गर्यो।
तपाईँले जम्मा
तर मेरो कुरा चाहिँ के छ भने यस्ता गीतहरूको अझै पनि भाव, अर्थ र ज्ञान चेतनाको हिसाबले मर्मपूर्णै छ। यसको पनि दर्शक छन्, यसको पनि श्रोता छन् र यस्ता खालका गीतहरूको पनि बजा मतलब एउटा खालको माहौल अहिले पनि छ। र यो वर्गले, यो पक्षले जसले क्रान्तिकारी गीतहरूद्वारा समाजलाई चेतनशील बनाउने प्रयत्न गर्छ, यसले चाहिँ आफ्नो यस्ता सृजनाहरूलाई अहिलेको बदलिँदो परिस्थिति अनुसार चाहिँ अपडेट गर्न नसकेर अलिकति कम जस्तो देखिन पुग्यो। मान्छे सुन्ने पनि छन्, बुझ्ने पनि छन्, त्यसलाई ग्रहण गर्ने पनि छन् जस्तो लाग्छ मलाई।
जम्माजम्मी तपाईँले आफ्नो जीवनकालमा अहिलेसम्म 20-25वटा गीत लेख्नुभयो र झन्डै 15वटा गीत रेकर्ड पनि भयो।
रेकर्ड
ती सबै अलिकति ऊर्जा दिने खालका मात्रै हुन् कि माया प्रेमसँग पनि सम्बन्धित छ?
माया प्रेमसँग सम्बन्धित छैन, तर त्यो आन्दोलनभित्रको माया प्रेमसँग सम्बन्धित पनि छ।
सबै त्यसमध्येको तपाईँलाई यो चाहिँ एकदम
त्यो चाहिँ मलाई सबभन्दा बेस्ट अहिले बाहिर बजारमा पनि सुन्न युट्युबतिर पनि छ।
कुन छ?
जस्तो तिमी झन् आगो बन्नु, तिमी झन् चट्टान बन्नु, बाघको पन्जामा म परेछु भने भन्ने छ। अनि त्यसको बिचमा चाहिँ संसार बदल्ने यो महान यात्रा भुलेर घात गरेछु भने, जनताको बिचमा खाएको कसम तोडेर जिउँदै म मरेछु भने, तिमी झन् आगो बन्नु, तिमी झन् चट्टान बन्नु। एकले अर्कालाई सुझाव गर्छ।
तिमी भने चाहिँ कसलाई भने हो?
तिमी उनीहरू जोडी हुन्, प्रेमकै कुरा हुन्।
त्यो पनि प्रेमकै कुरा हो न त, प्रेमभित्र
तिमी केही गरी म ढलेँ भने, मैले के गर्दा लड्दा लड्दै तिमी र म त अब चाहिँ प्रेम प्रेमिका भयो, प्रेमी प्रेमिका भयो, केही गरी मैले आस्था बिराएँ भने, केही गरी म ढलेँ भने, म चाहिँ जेल परेँ भने पनि तिमीले मलाई सम्झेर होइन, यो पार्टी, यो विचार, यो क्रान्तिलाई सम्झेर अझ अगाडि बढ्नु, लडाइँमा अझ समर्पित हुनु भनेर भनेको थियो चाहिँ।
तपाईँहरूलाई जति बेलामा तपाईँ भूमिगतमा अवस्थामा हुनुहुन्थ्यो गाह्रो हुन्थ्यो होला है, जस्तो किनभने अब माया प्रेम गरेर यतातिर अल्झियो भने सांस्कृतिक विचलनमा परेको नाममा चाहिँ फेरि उता कारबाहीमा पर्ने, यता गीतमा फेरि माया प्रेम जोडेर प्रेमी अथवा प्रेमिकालाई जोडेर लेख्नुपर्ने, यो चाहिँ कतिको अप्ठ्यारो विषय अनुभव थियो?
यही चाहिँ विषयमा मलाई किन अप्ठ्यारो भएन भने यो त एकले अर्कालाई गर्ने कमिटमेन्ट थियो, त्यसकारण त्यस विषयमा त अप्ठ्यारो भएन।
भनेको समग्रमा चाहिँ अलिकति यसमा अडिग रहनुपर्छ, लाग्नुपर्छ भनेर निष्कर्षका साथ
समग्रमा त्यहाँ प्रेम पर्छ र कुनै पुरुषले कुनै कुनै महिलालाई मन पराउनुको अर्थ विचारमा केन्द्र हो, माया दोस्रो हो, प्रेम दोस्रो हो, यो शारीरिक आकर्षण दोस्रो हो भन्ने परिभाषा हुन्थ्यो त्यति बेला र त्यही भनेर उ गर्थ्यो। अब एकले अर्कालाई चाहिँ जब बन्दुक साटासाट गरेर विवाह गरिन्थ्यो त्यति बेला दुवैले प्रतिबद्धता जाहेर गर्नु पर्थ्यो। मेरो पहिलो बिहे यही बन्दुकसँगै हो, यही विचारसँगै हो, दोस्रो बिहे मैले तपाईँसँग गरेँ। अब यदि तपाईँ र म मध्ये कसैले ढले भने मेरो सपना पुरा गर्नको निम्ति तपाईँ लाग्नुहुनेछ। यदि तपाईँ र म मध्ये कसैले यो क्रान्ति छोडे भने म तपाईँसँग हुँदिनँ, त्यति बेला तपाईँ र मेरो सम्बन्ध चाहिँ ब्रेकअप हुन्छ भन्ने कुरा त्यहाँ हुन्छ।
त्यो पनि गीतबाट तपाईँ लेख्नु
गीतबाटै हामीले गर्थ्यौँ। र त्यति बेला एउटा भ्रम छ, माओवादी आन्दोलनभित्र बिहे गर्न पाइँदैन थियो, सांस्कृतिक चाहिँ भन्नुहोस् न माया प्रेम गर्न पाइँदैन थियो भन्ने खालको केही कुराहरू आयो। वास्तविकमा त्यो थिएन।
प्रेम थियो
प्रेम प्रशस्त थियो, माया गर्थ्यो, त्यहाँ लभ हुन्थे अनि एकअर्काको बिचमा आकर्षण हुन्थ्यो, तर एउटा विशाल अनुशासन थियो, त्यो अनुशासन तोडेर हुँदैन थियो। एउटा पुरुषले एउटा महिलालाई प्रस्ताव मन पराइसकेपछि दुवैजनाले साझा पत्रको रूपमा पार्टीमा निवेदन दिनु पर्थ्यो, भेला भएर रूपमा बिहे गर्ने कार्यक्रम गरेर बिहा गरिन्थ्यो।
दिएर एक ठाउँमा फेरि भेला भएर सार्वजनिक रूपमा कार्यक्रम गरेर। तपाईँले तामाङ सेलो, किनभने तपाईँ तामाङ समुदायबाट आउनु, तामाङ सेलोको अभ्यास जब तपाईँ भूमिगत अवस्थामा हुनुहुन्थ्यो कति गर्न पाउनुभयो पाउनु भएन, अथवा अहिले आएपछि कतिको लेखिराख्नु भएको छ, गाइराख्नु भएको छ?
हजुर हजुर। अहिले पछिल्लो चरणमा मैले लेखेको छैन। त्यति बेला चाहिँ पछिल्लो चरणमा एउटा लेखेको चाहिँ हाम्रो माइल दाइले त्यसलाई म्युजिक गर्नुभएको थियो, माइल लामाले।
माइला लामा
अलिकति यो क्रान्तिको चाहिँ पश्चात आइसकेपछि सोचेको जस्तो भएन कि भन्ने अलिकति फिल भएर मैले लेखेँ।
सुनौ
अनि लेख्दाखेरि चाहिँ के भनिएको छ भन्दाखेरि, होइ मैच्याङ गोठालो दाइले गोठैमा सार्यो सारेन मनको पिर, नेपाल नयाँ हुन्छ रे भन्थ्यो भएन ठाडो शिर। यो छ, मैले त्यो लेखेको त्यो युट्युबतिरै छ त्यो पनि।
लेखेको तपाईँले?
हिउँदको सङ्लो, हिउँदको सङ्लो पानी यो किन पो भयो धमिलो, मैच्याङको कुरा सुनेर यो मन भयो अमिलो, यस्तै पो बित्छ कि यो जुनी हाम्रो हुन्छ कि भोलि रसिलो, यस्तै टाइपको होइन, त्यसो होइन भनेर फेरि दुवै कन्भिन्स, पुरुषले प्रायः जसो त्यहाँ महिलाले पुरुषलाई कन्भिन्स गरेको गीतहरू हुन्थ्यो।
तपाईँले लेख्नुभयो माइला लामाको सङ्गीत, गाउने
गाउने त्यहाँ एकजना शारदा लिम्बू भन्ने बहिनी र निश्चल तामाङ भन्ने भाइले खानी खोलाको होइन, उहाँहरू एकजना पूर्वको ताप्लेजुङतिर हो कि जस्तो लाग्छ, एकजना चाहिँ मकवानपुरको हुनुहुन्छ।
उहाँहरू पनि खानी खोलाकै हो? अनि अरू अहिले मानौँ न तामाङ समुदायकै नयाँ पुस्ताका व्यक्तिहरू गायन क्षेत्रमा प्रवेश कतिको गरिराख्नु भएको छ तपाईँको खानी खोलामा चाहिँ
छन्, प्रशस्त, प्रशस्त त भन्दैन, जे होस् उल्लेख्य भनौँ न, छन्, सङ्ख्यामा छन्।
सङ्ख्यामा?
तामाङ
उहाँहरूलाई चाहिँ तपाईँहरूले पालिकाले सहयोग गरेको यो 15 लाख त्यतातिर पनि जान्छ कि अथवा
त्यता चाहिँ जाँदैन, त्यहाँ चाहिँ प्रवर्धनको लागि हुन्छ, उहाँहरूलाई इन्डिभिजुअलली त सक्दैन, हामीले सामूहिक रूपमा कार्यक्रममा दिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ त्यसो चाहिँ व्यक्तिगत हिसाबले चाहिँ दिने गरेका छैन।
मानौँ न सशस्त्र द्वन्द्वको बेलामा अथवा भूमिगतको बेलामा खानी खोलाबाट साहित्यमा, सङ्गीतमा, कला क्षेत्रमा लागेका व्यक्तिहरू अरू पनि हुनुहुन्छ कि अथवा तपाईँ एउटा त्यस्तो व्यक्ति हो?
क्रान्तिकारी साहित्यको क्षेत्रमा चाहिँ म मात्रै हो कि जस्तो छ, अरू ठ्याक्कै मसँगसँगै त्यस्तो कलामै सङ्गीतमै भनेर लागेको चाहिँ छैन।
अरू त्यस्तो हुनु।
अब अल ओभर त अरू साथीहरू हुनुहुन्छ।
अर्को पनि गीत सुनाउनुहुन्छ?
अर्को चाहिँ त्यति बेलाको म एउटा सानो स्मरण गर्छु। हिउँदोमा लाग्यो हिउँ पर्छ, बर्खामा जुकाले सताउँछ, बर्खाको पानी हिउँदको हिउँ, दुःखको आँसु कति पिउँ, फिरेन कहिले जिन्दगी हाम्रो, बाह्रै महिना जिउका त्यौँ। यो पुरुष भन्छ। महिला है च्याङबा निराश कुरा नगर, बरु सबलाई करगर, फाटेर बादल आउँछ घाम, थाली पो सक्यो नयाँ काम, फाटेर बादल आउँछ घाम, थाली पो सक्यो नयाँ काम, मिलेर बरु सँगै जाम, दुखीको हाँसो लिएर आम। यस्तो टाइपको।
एउटा कला साहित्य सङ्गीतमा लागेको व्यक्ति जनप्रतिनिधिको रूपमा अथवा पालिकाको नेतृत्वमा पुग्दा र नपुग्दा पार्ने प्रभाव कस्तो हुँदो रहेछ?
फरक यति छ, साहित्य र कलालाई नबुझ्ने जनप्रतिनिधिले कसरी बुझ्छ साहित्य र कलालाई, र साहित्य कलालाई कसरी बुझ्ने जनप्रतिनिधिको बिचमा जे डिफ्रेन्ट हुन्छ त्यो डिफ्रेन्ट नै हुन्छ। मैले चाहिँ के लाग्छ आफूलाई भन्दाखेरि मैले कला साहित्यको क्षेत्रमा लागेको मान्छेले चाहिँ जनताका संस्कृति, जनताको भावना, गीत सङ्गीत, त्यहाँ भएका समुदायभित्रको परम्परागत भावनात्मक र संस्कृतिसँग सम्बन्धित कुराहरूलाई बुझ्न सक्छ। र साहित्य भनेको चाहिँ राजनीतिको एउटा अभिन्न अङ्ग पनि हो। साहित्यले राजनीतिलाई अगाडि ल्याउनको लागि सजिलो हुँदो रहेछ। र म आफूलाई पनि के हुन्छ, म बेला बेलामा कार्यक्रम हुन्छ, कार्यक्रमहरूमा जनतासँग अन्तर्क्रियामा जाँदाखेरि म गीत पनि गाउँछु, अनि उहाँहरूलाई एउटा ढङ्गले मोटिभेट पनि गर्छु।
एक दुईवटा गीत पनि गाइदिनुहुन्छ
मेरो आवाज सुन्नुहुन्छ, उहाँहरू ताली बजाउनुहुन्छ, अनि मेरो भनाइहरू राख्छु। मैले केही विषयमा उहाँहरूलाई एउटा ढङ्गले ओरिएन्ट गर्नु पऱ्यो भने जनसम्पर्कको निम्ति सजिलो हुन्छ भन्ने।
भनेको जनसम्पर्कमा पनि यसले सजिलो।